안녕하세요। नमस्ते। धनगढी इडुपल नेपालद्वारा अन्ना सरको कोरियन क्लासमा यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 57, 57 नम्बर दिनमा पुगिसकेका छौँ भने हामीहरू अध्ययन गरिरहेका छौँ कोरियन भाषामा रहेका व्याकरणहरूको धातुमा जोडिने प्रत्ययहरूको बारेमा हामीहरू अध्ययन गरिरहेका छौँ। आजको प्रत्यय रहेको छ हामीहरूको नुन भन्नेवाला, मात्रै नुन है। अब यो चाहिँ के हामीहरू रहेका छौँ लेसन 57, डे 57, मुनपब नम्बर 37, व्याकरण नम्बर 37 नम्बरमा पुगिसकेका छौँ। हामीहरूको प्रत्यय रहेको छ आज नुन भन्ने मात्र है। नुन यो चाहिँ केमा, भिएसटी धातुमा, धातु भिएसटीमा है, भिएसटीमा चाहिँ नुन जोडिएको खण्डमा चाहिँ वर्तमान काल जनाउँछ क्रियामा जोडिँदाखेरि। अनि विशेषणमा फेरि के हो त, इत्ता र अप्तासँग सम्बन्धित विशेषणमा मात्रै जोडिन्छ। ल अब चाहिँ हामीले अहिलेसम्म कोरियन भाषा पढ्दाखेरि नाम है, नाम, अब नाउनमा चाहिँ हामीले के छ त, उन नुन जोडेका थियौँ है। के जोडेका थियौँ त, उन अथवा नुन जोडेका थियौँ, ठिक छ। अब यो उन चाहिँ हामी फाच्छिम हुँदाखेरि जोड्थ्यौँ भने नुन चाहिँ फाच्छिम नहुँदाखेरि जोड्थ्यौँ। पुरैको अर्थ चाहिँ चाहिँ अथवा विषयवस्तु सूचक भनेर हामीले पढेका थियौँ होइन। विषयवस्तु सूचक भनेर हामीले उन नुनलाई पढेका थियौँ भने अब यहाँ धातुमा आउँदाखेरि उन अलग छुट्टिन्छ, नुन अलग छुट्टिन्छ है। अब यहाँ धातुमा आउँदाखेरि, अब धातुमा आउँदाखेरि के भयो त, यो भिएसटीमा चाहिँ नुन लाग्यो, भिएसटीमा चाहिँ नुन लाग्यो भने यो चाहिँ क्रिया हुँदाखेरिको कन्डिसनमा है, क्रिया। अनि यहाँ अब तपाईँले यहाँ आउँदाखेरि यो नुन र उनलाई जोड्दाखेरि क्रिया र विशेषणलाई छुट्याउनु पर्ने हुन्छ है, क्रिया र विशेषणलाई छुट्याउनु पर्ने हुन्छ। ल क्रियामा भिएसटीमा नुन लाग्यो भने यसले चाहिँ वर्तमान काल, वर्तमान काल है। त्यस्तै क्रियाको भिएसटीमा फेरि उन लाग्यो भने यो उन यसरी आउँछ, अब चाहिँ उन चाहिँ यसरी आउँछ है। उन लाग्यो भने चाहिँ के, यसलाई चाहिँ भूतकाल, भूतकाल जनाउँछ है। अब यो वर्तमान काल हुँदाखेरि ने अथवा इरहेको अर्थ दिन्छ भने भूतकाल हुँदाखेरि एको अर्थ दिन्छ है। ल त्यस्तै अब फ्युचर टेन्स हुँदाखेरि चाहिँ फेरि भिएसटी प्लस उल हुने भयो। अब उल रुलबाट यहाँ उल आएर यसले चाहिँ के हो त, नेवाला अथवा नुपर्ने हैन, नुपर्ने। अनि यो के हो त, भविष्यकाल, भविष्यकाल यसरी है। यो चाहिँ के हो त, भूतकाल, वर्तमानकाल, भविष्यकालको सर्टकट फर्म हो है त। यसलाई चाहिँ वाक्यको बिचमा क्रियामा जोडियो भने यसले प्रेजेन्ट, पास्ट, फ्युचर यसरी पनि जनाउँछ हैन। भनेपछि अब यो क्रियामा भएको कन्डिसनमा भयो। अनि विशेषण हुँदाको कन्डिसनमा है, विशेषण, अब यो चाहिँ विशेषण क्रिया हुनेको कन्डिसनमा, विशेषण क्रिया भएको कन्डिसनमा के हुने भयो भनेपछि विशेषणको धातुमा नुन लाग्ने भयो। त्यस्तै विशेषणको धातुमा उन लाग्ने हुँदाखेरि चाहिँ यो नुन चाहिँ इत्ता र अप्तासँग सम्बन्धित, इत्ता र अप्तासँग सम्बन्धित विशेषणमा मात्रै लाग्छ। के लाग्छ त, मात्रै लाग्छ। इत्ता र अप्तासँग सम्बन्धित विशेषणमा मात्रै नुन लाग्छ भने अनि इत्ता र अप्ता बाहेकका अन्य सबै विशेषणमा चाहिँ उन लगाउनु पर्ने हुन्छ है। अन्य सबै विशेषण है, अन्य सबै विशेषणमा हामीले उन लगाउनु पर्छ। विशेषणमा नुन अथवा उन जोडियो भने विशेषतालाई जनाउँछ। ल यही कुराहरूलाई आजको च्याप्टर र भोलिको च्याप्टरहरूमा हामी यी कुराहरू जुन अहिले हामीले गऱ्यौँ यी कुराहरूलाई कभर गरेर अगाडि बढ्नेछौँ है त। ल त्यस्तै छ भिएसटी प्लस नुन, भिएसटीमा चाहिँ नुन जोडियो भनेपछि क्रिया छ भनेपछि चाहिँ वर्तमान काल जनाउने भयो, ने इरहेको अर्थ लगाउन सक्छौँ। त्यस्तै भिएसटीमा नुन जोडियो, विशेषण क्रिया छ भने यत्ता र अप्ता विशेषणमा जोडिन्छ जसले विशेषता जनाउँछ भन्ने कुरा यहाँ लेखिएको छ। ल यो ग्रामरलाई हामी पढ्नुभन्दा अगाडि थोरै केही शब्दार्थहरूलाई हेरेर अगाडि बढ्छौँ है त। ल।
ल, केही शब्दार्थहरू छन् यहाँनिर। छिङ्गु, छिङ्गु भनेको साथी, त्यस्तै एगी भनेको यहाँ, साजिन भनेको फोटो, त्यस्तै सी भनेको जी, अनि छ भनेको म, नाल भनेको दिन, खागु भनेको फर्निचर, त्यस्तै छुदा भनेको दिनु, होइसा भनेको कम्पनी है। त्यस्तै अर्को छ माउम, माउम भनेको मन है, अथवा मनोभाव पनि भन्न सकिन्छ यसलाई। माउम मन अथवा मनको भावना हैन, मनोभाव हैन, मनोभाव। त्यस्तै खगी, खगी भनेको त्यहाँ, चिक्ता भनेको खिच्नु, एयो इएयो भनेको हो। त्यस्तै सन्सेङनिम, सन्सेङनिम भनेको शिक्षक, पाङ भनेको रोटी, त्यस्तै अथवा पाउरोटी है। कोरियनहरू त हामीहरूको जस्तो रोटी बनाएर त खाँदैन, उनीहरूको पाउरोटी नै हो है। मान्दुल्दा भनेको बनाउनु, इरादा भनेको काम गर्नु, साल्दा भनेको बसोबास गर्नु। त्यस्तै छ अर्को नुन भनेको ने इरहेको वर्तमान क्रिया हुँदाखेरि, त्यस्तै छगी भनेको ऊ त्यहाँ, साराम भनेको मानिस, सुसुङ ए नाल शिक्षक दिवस, सुसुङ ए नाल भनेको शिक्षक दिवस, खाम्साए भनेको कृतज्ञताको अथवा धन्यवादको, छनहादा भनेको व्यक्त गर्नु अथवा पुर्याउनु, मासिप्ता भनेको स्वादिलो हुनु, छेमित्ता भनेको रमाइलो हुनु, एङवारुल फोदा भनेको फिल्म हेर्नु भयो है त। त्यस्तै अझै भनेको हिजो, एजा भनेको केटी, थुत्ता भनेको सुन्नु, उमाक भनेको सङ्गीत, सन्मुल भनेको उपहार, फोनेदा भनेको पठाउनु, छङ्सो हादा भनेको सरसफाइ गर्नु, एगे हान्थे के भनेको लाई अथवा सँग। यस्ता खालका केही वर्ड मिनिङहरू छन्, यो वर्ड मिनिङहरूलाई याद गर्नु होला है। प्रायः जस्तो हामीहरूको ग्रामरमा वर्ड मिनिङहरू मैले सकभर है किताबबाट लिएर हाल्ने कोसिस गरेको छु र धेरै वर्ड मिनिङहरू रिपिट होस् भन्ने चाहिँ चाहेर धेरै वर्ड मिनिङहरू रिपिट रिपिट हुँदा हुँदा के हुन्छ त हामीहरूलाई त्यो वर्ड मिनिङहरू याद हुँदै जान्छ। त्यो भएर चाहिँ रिपिट वर्ड मिनिङहरू पनि धेरै हुन सक्छन् है त। रिपिट भए पनि रेगुलर रूपमा चाहिँ वर्ड मिनिङ अध्ययन गर्नुहोला है त। किन नयाँ भाषा हो, याद गरेर पढ्नुपर्ने हुन्छ, घोक्ने पर्ने हुन्छ। त्यो भएर रिपिट गर्ने बानी, रिभाइज गर्ने बानी अवश्य पनि बसालिराख्नु होला है। ल, अब हामी ग्रामरमा जान्छौँ। ग्रामरमा जाँदाखेरि अब यहाँ तपाईँले दुईटा मैले भने, एउटा चाहिँ क्रिया अनि त्यस्तै छ अर्को चाहिँ विशेषण। अर्को के छ त विशेषण है। ल, के छ त भिएसटी नुन, भिएसटीमा चाहिँ नुन जोडियो भने अब दोस्रो यहाँनिर के छ त नबाट सुरु भएको प्रत्यय छ। केबाट त नुन भन्ने छ भने नबाट सुरु भएको प्रत्यय छ। अब हामीले के भनेका छौँ त न ब स ल है, न ब स ल अनि ल स्पेसल स्वर नजोडिएको है। ल चाहिँ कस्तो त स्वर नजोडिएको, स्वर नजोडिएको है, स्वर नजोडिएको कुन चाहिँ र मात्रै, बाँकीमा स्वर जोडिएको होस् नहोस् फरक परेन, र चाहिँ स्वर नजोडिएको हुनु पर्यो भने न ब स ल बाट सुरु हुने, बाट सुरु हुने के चाहिँ प्रत्यय, प्रत्यय जोडिने बेला के हुन्छ त धातुको अन्तको र माइनस हुन्छ भन्छ है यो कुरो। अब यसमा यो नबाट सुरु भएको प्रत्यय भएको कारणले यसमा एउटा अनियमित क्रिया बाहेक अन्य अनियमित क्रिया लाग्दैन। अब नबाट सुरु भइरहेछ भने यो नले चाहिँ र माइनस गरिदिने भयो, बस भइहाल्यो। एउटा अनियमित क्रिया र अनियमित क्रियालाई चाहिँ हामीले ध्यान दिनु पर्यो है अनियमित क्रियामा। त्यस्तै अब नुन चाहिँ क्रियामा जोडिँदाखेरि वर्तमानकाल जनाउने भयो, ने इरहेको अर्थ लगाउन सक्छौँ भने विशेषण क्रियामा जोडिँदाखेरि इत्ता र अप्तासँग खालका, इत्ता र अप्तासँग खालका विशेषणमा मात्रै जोडिन्छ, जसले फेरि विशेषतालाई मात्र जनाउँछ। यहाँ चाहिँ विशेषणमा गइसक्यो भने कुनै वर्तमानकाल भूतकाल भन्ने कुरा हुँदैन, विशेषणमा खालि विशेषतालाई जनाउँछ। विशेषता जनाउने भनेको के हो त रमाइलो हुनुबाट हुनुलाई हटाइदिने, रमाइलो भन्ने त्यसको विशेषता हो नि त। फिल्म रमाइलो थियो भनेपछि रमाइलो विशेषता हो हैन। यसरी चाहिँ हुनुलाई हटाएर बचेको कुरालाई विशेषता भनेर हामी बुझ्न सक्छौँ है त। अब क्रियालाई र विशेषणलाई छुट्याउनलाई पनि त्यही हुनु हो।
जसको पछाडि तपाईले हुनु हुनु भनेर रट्दै आउनु भएको छ त्यसलाई विशेषण मान्ने, जसलाई चाहिँ नु नु भनेर जोडेर आउनु भएको छ त्यसलाई चाहिँ क्रिया मान्ने हैन। जस्तै खानु, जानु, बस्नु, आउनु, हिँड्नु, डुल्नु हैन, यो के हो त? नु नुमा टुङ्गियो भने यो भयो क्रिया। अनि सरी है, अनि जुन चाहिँ के हुने भयो त? हुनु हुनुमा टुङ्गिन्छ त्यो चाहिँ के हुने भयो त? विशेषण हुने भयो है। ल त्यस्तै अब चाहिँ एउटा पोइन्ट यहाँ छ, नुन चाहिँ क्रियामा जोडिँदा वर्तमान काल नेइरहेको भन्ने अर्थ दिन्छ। केमा जोडिँदा? क्रियामा जोडिँदाखेरि हैन। त्यस्तै नुन चाहिँ इत्ता र अप्तासँग सम्बन्धित विशेषणमा मात्रै जोडिन्छ जसले विशेषता जनाउँछ। इत्ता र अप्तासँग सम्बन्धित विशेषण भनेपछि ल के यहाँनिर एउटा इत्ता त आफैमा भइहाल्यो, इत्ता है, एउटा अप्ता भइहाल्यो। इत्ता भनेको हुनु, इत्ताबाट के हुने भयो त? इन्नुन हुने भयो। अब चाहिँ यो फाच्छिममा त हुने व्यञ्जन आएले कतै नआएमा यो त उच्चारण नभएर न उच्चारण हुने भयो, इन्नुन भन्नु पर्यो। इन्नुन भनेको अब चाहिँ यसमा चाहिँ रहेको, भएको भन्ने अर्थ दिन्छ है। फेरि यसले चाहिँ थोरै अर्थ फरक दिन्छ। यहाँ चाहिँ विशेषण नजान आएर चाहिँ रहेको, भएको भन्ने अर्थ दिन्छ। यहाँ चाहिँ त्यस्तै अप्ताबाट के हुने भयो त? अम्नुन हुने भयो। अम्नुन भनेको नरहेको, नभएको हुने भयो। त्यस्तै यता इत्ता अप्ता भइहाल्यो। त्यस्तै अरू छन् हामीहरूका मासित्ता, मास इत्ता, यसको पनि अन्तमा के आयो त? इत्ता आयो। त्यस्तै मास अप्ता होला हैन। मासित्ता भनेको स्वादिलो हुनु हैन, यो चाहिँ स्वादिलो नहुनु, मिठो नहुनु। त्यस्तै छेमी इत्ता होला हैन, छेमी इत्ता रमाइलो हुनु। अनि त्यस्तै छेमी अप्ता होला। त्यस्तै मसित्ता ह्यान्डसम हुनु, मसित्ता अनि ह्यान्डसम हुनु हैन, ह्यान्डसम हुनु। त्यस्तै ख्वाङ्गे इत्ता, ख्वाङ्गे इत्ता सम्बन्धित हुनु। यस्ता खालका है, यस्ता खाल जस्तै छेमी इत्ता छेमी अप्ता पनि भइदेला, ख्वाङ्गे इत्ता ख्वाङ्गे अप्ता पनि भइदेला हैन। भनेपछि मैले यहाँ इत्ता इत्ता राखेँ, त्यसैमा अप्ता पनि आइदिन सक्छ। भनेपछि यस्ता खालका यी इत्ता अप्ता मासित्ता मासप्ता छेमी इत्ता मसित्ता ख्वाङ्गे इत्ता हैन भने सबैमा चाहिँ यसमा चाहिँ के हो त? यहाँ सँग इत्ता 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 हैन, यहाँ चाहिँ अप्ता, ए यहाँ अप्ता, यसरी यो इत्ता यो अप्ता, यसरी इत्ता र अप्तासँग सम्बन्धित विशेषणमा मात्रै लाग्छ, अरूमा चाहिँ यो जोडिँदैन है। विशेषण हुँदाखेरि तपाईले यहाँनिर केही मैले थोरै लेखिदिएँ, कोही अरू यसरी इत्ता अप्ता काहीँ जोडिएर आएको छ भने त्यसमा पनि नुन लाग्नु पर्यो है। ल त्यसरी चाहिँ तपाईले बुझ्नु पर्यो। अब यति बेला चाहिँ के हुनु पर्यो, इत्ता र अप्तामा लागेको बेला रहेको भएको अर्थ दिन्छ भने मासित्तामा चाहिँ मासिन्नुन भयो भने स्वादिलो हुनुबाट स्वादिलो मात्र बच्ने भयो, हुनु हट्ने भयो हैन। अब कहिलेकाहीँ तपाईलाई चाहिँ ने इरहेको अथवा एको सुहाउँछ भने लगाउनुहोस्। तपाईले बुझ्नुपर्ने के हो त, यो चाहिँ विशेषण हो। विशेषण इत्ता अप्ता विशेषण भएको कारणले यसमा नुन लाग्छ भन्ने कुरा तपाईले बुझिराख्नु पर्यो। छेमी इन्नुन रमाइलो हैन, मासिन्नुन स्वादिलो, ख्वाङ्गे इन्नुन सम्बन्धित, यसरी चाहिँ हामीले इत्ता अप्तासँग सम्बन्धित विशेषणमा मात्रै लगाउनु पर्छ भने एउटा र व्यष्टिको अन्तको र फाच्छिम हट्छ, मैले यहाँ भनिसकेँ र अनियमित क्रिया, र अनियमित क्रिया मात्रै हट्छ, बाँकी अनियमित क्रिया चाहिँ यसमा लाग्दैन है। यति कुरा तपाईले बुझ्यो भने यो ग्रामर यति नै हो, योभन्दा ज्यादा यसमा तपाईले बुझ्नुपर्ने केही पनि छैन। एउटा वर्तमान काल हुन्छ, क्रियामा जोडिँदा, विशेषणमा जोडिँदा विशेषता जनाउँछ। त्यो पनि विशेषणलाई पनि अब तपाईले दुई भागमा विभाजित गर्नु पर्यो, एउटा इत्ता र अप्तासँग सम्बन्धित विशेषण अनि एउटा इत्ता र अप्ता बाहेकका अन्य सबै विशेषण है। ल आजको ग्रामरमा हामी इत्ता र अप्तासँग सम्बन्धित विशेषणमा मात्रै लाग्ने ग्रामर पढ्छौँ, त्यो हो नुन भन्ने है। अब नुन छ, अब यहाँमा चाहिँ कुनै तपाईले न धातु हेर्नुपर्ने छ न तपाईले कुनै स्वर हेर्नुपर्ने छ, सिधै दा हटाउने नुन जोडिदिने पुगिहाल्यो है। ल हामी तल हेर्छौँ, ठिक छ। ल त्यस्तै के छ त, यी खादा, खादाको दा हट्यो, खानुन जाने गइरहेको क्रिया थियो नि त। यो त के थियो त? यो त भब थियो। त्यस्तै मक्ता, यो पनि भब छ। मङ्नुन, अब यो गको उच्चारण ङ गर्ने, मङ्नुन गसँग न क्रस भयो, मङ्नुन खाने खाइरहेको। मान्दुल्दा, मान्दुल्दाको यहाँ र अनियमित क्रिया आयो, यो र चाहिँ माइनस हुनु पर्यो, र हट्यो, अनि नको कारणले मान्दुनुन बनाउने बनाइरहेको, यो तिनटै क्रिया थियो। अब यो दुईटा के छ त? इत्ता अप्तासँग एडजेक्टिभ छन्, विशेषण छन् हैन। विशेषण छ भने मासित्ताबाट के हुने भयो? यो तलको सको उच्चारण न गर्नु पर्यो। अब यो सको उच्चारण पनि त नभएर न गर्नु पर्यो। अनि मासित्ताबाट मासिन्नुन स्वादिलो हुनु हट्यो हैन। छेमी इत्ताबाट छेमी इन्नुन रमाइलो। यसरी चाहिँ हामी इत्ता अप्तासँग सम्बन्धित विशेषणमा मात्र लगाउन पाउने भयो नुनलाई चाहिँ है। विशेषणमा फेरि यो बाहेक इत्ता र अप्ता बाहेकका विशेषणहरूमा हामी भोलि पढ्ने उन भन्नेवाला व्याकरणलाई लगाउँछौँ। अनि क्रियामा लाग्दा फेरि त्यो उनले पास्ट टेन्स जनाइदिने हो हैन। ल ल एउटा र अनियमित क्रियालाई ध्यान दिने, यसमा चाहिँ कुनै अभ्यासहरू राखेको छैन, तपाईँले एउटा र अनियमित क्रियालाई ध्यान दिनु होला। अनि त्यसपछि सिधै दा हटाउने, नुन जोडिदिने, क्रिया छ भने ने अथवा इरहेको अर्थ लगाउनु होला, विशेषण छन् भनेपछि नुन लगाउने, हुनु हटाइदिने। अनि इत्ता र अप्तामा लाग्यो भनेपछि चाहिँ इन्नुन भएपछि रहेको भएको अर्थ दिन्छ भने अम्नुन भनेको नरहेको नभएको अर्थ दिन्छ है। ल केही उदाहरणका वाक्यहरू छन् यहाँनिर। एमुनमा रहेका छन् हामी छगी एस त्यहाँ, छगी एस त्यहाँ साजिनुल चिङ्नुन भनेको फोटो खिच्ने, सारामी मानिस, वाङमिन सी एयो, यो चाहिँ चिक्ता खिच्नुमा चाहिँ लाग्यो, क्रिया हो। क्रिया लाग्यो भने वर्तमान काल बनाउने भयो, खिचिरहेको अथवा खिच्ने जे भने पनि हुन्छ हैन। त्यहाँ फोटो खिच्ने मानिस वाङमिनजी हो भन्छ हैन। ल ऊ त्यहाँ छगी, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ, अनि ऊ छगी एस, ऊ त्यहाँ साजिनुल चिङ्नुन फोटो खिच्ने, फोटो खिच्ने सारामी मानिस, मानिस वाङमिन सी एयो, वाङमिनजी हो रे, वाङमिन, वाङमिनजी हो भन्छ हैन। त्यस्तै छ अर्को सुसुङे नारुन शिक्षक दिवस चाहिँ सन्सेङनिमके एगे हान्थे के को आदरार्थी फर्म के भइहाल्यो। सन्सेङनिमके शिक्षक ज्यूलाई खामसाए भनेको धन्यवादको अथवा कृतज्ञताको माउमुल मनोभावलाई मनलाई छनानन व्यक्त गर्ने अनि नारियो यहाँ नुन लाग्यो, छनादा व्यक्त गर्नु क्रिया पर्यो, व्यक्त गर्ने नाल दिन इयो हो भन्छ है। सुसुङे नारुन शिक्षक दिवस चाहिँ, शिक्षक दिवस चाहिँ के हो त? शिक्षकज्यूलाई, शिक्षकज्यूलाई, शिक्षकज्यूलाई कृतज्ञताको है, कृतज्ञताको, कृतज्ञताको मनोभाव, मनोभाव छनानन व्यक्त गर्ने दिन हो हैन, व्यक्त गर्ने दिन हो भनेर भन्छ है। त्यस्तै छ अर्को छनुन म चाहिँ खागु मान्दुनुन, यहाँ ल फाच्छीमा हट्यो मान्दुल्दाबाट म चाहिँ फर्निचर बनाउने इरेयो काम गर्छु भन्छ। म चाहिँ फर्निचर बनाउने काम गर्छु भन्छ है। त्यस्तै छ अर्को मासिन्नुन, अब स्वादिलो, अब यो चाहिँ विशेषणमा लाग्यो। मासिन्नुन पाङुल छुसेयो, स्वाद मासित्ता भनेको स्वादिलो हुनु, अब स्वादिलो पाउरोटी दिनुहोस् है। स्वादिलो मासिन्नुन स्वादिलो पाउरोटी, पाङुल पाउरोटी छुसेयो भनेको दिनुहोस्। त्यस्तै छ मादुसिगा मधुजीले इरहानन काम गर्ने होइसागा कम्पनी एगिएयो यहाँ हो। मधुजीले काम गर्ने कम्पनी यहाँ हो भन्छ है। ल, यसरी चाहिँ हामीहरूका यो नुन भन्ने व्याकरणलाई हामी लगाउन सक्छौँ। नुन भन्ने अब विशेषण छ भने विशेषता जनाउने, अनि क्रिया छ भने वर्तमान काल जनाउने। विशेषणमा फेरि केमा लाग्ने भयो त? इत्ता र अप्तासँग सम्बन्धित विशेषणमा मात्रै लाग्ने भयो भन्ने कुरा बुझिराख्नु होला है त। ल, के छ त? ल, यसलाई पढिहेरौँ। छगिएस साजिनुल चिङ्नुन सारामी वाङमिन सी एयो, त्यहाँ फोटो खिच्ने मानिस वाङमिनजी हो है। त्यस्तै सुसुङे नारुन शिक्षक दिवस चाहिँ सन्सेङनिमके शिक्षकज्यूलाई खामसाए धन्यवादको कृतज्ञताको माउमुल मनोभावलाई छनहानन व्यक्त गर्ने, आफ्नो मनोभावलाई शिक्षकज्यूको अगाडि पुर्याउने अनि यस्तो व्यक्त गर्ने नारी एयो दिन हो भनेर भन्छ हैन। त्यस्तै छनन खागु मान्दुनन म चाहिँ फर्निचर बनाउने इरेयो काम गर्छु। मासिन्नुन पाङ्गल छुसेयो स्वादिलो पाउरोटी दिनुहोस् भयो है त। त्यस्तै छ मादु सिगा मधुजीले इरानन होइसागा काम गर्ने कम्पनी एगिएयो यहाँ हो, मधुजीले काम गर्ने कम्पनी यहाँ हो। यसरी चाहिँ ल यी वाक्यहरूलाई तपाईँले पढ्नु पर्यो। एउटा वाक्यलाई दुई चारचोटि तिन चारचोटि पढ्नु पर्यो, जिब्रो हल्लाउनु पर्यो, मुखबाट आवाज निकाल्नु पर्यो, त्यसपछि तपाईँलाई अलिकता सजिलो हुँदै जान्छ है। अनि छिटछिटो तपाईँ चाहिँ कोरियन भाषाको तपाईँले चाहिँ कुनै जुनसुकै परीक्षा पनि दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ एकदम समयलाई चाहिँ एकदम ध्यान राख्नु पर्यो है। तपाईँलाई कुनै चिज पाउनको लागि समय दिनु पर्यो। इक्जाममा चाहिँ समय पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। 50 मिनटमा 40वटा क्वेसन तपाईँले सल्भ गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईँको पढ्ने स्पिड पनि हुनु पर्यो के, तपाईँले पढ्ने स्पिड पनि हुनु पर्यो। 40वटा क्वेसन छन्, तपाईँ गर्दै जानुभयो, 3 नम्बर क्वेसन तपाईँले आएन मानौँ होइन, अब त्यो त्यही 3 नम्बर क्वेसनलाई सोचेर बसिराख्ने होइन, त्यसलाई चाहिँ एकछिन आएन त्यसलाई छोड्ने, अगाडि बढ्ने, जहाँ सबै गरेर आउने, फेरि आफूलाई टाइम बच्यो अनि नआएको क्वेसनलाई दिमाग लगाउने भनेपछि तपाईँले त्यो नआएकै क्वेसनमा अड्किराख्यो भने त पछाडिको आउने क्वेसनको समय पनि खाइदिनु भयो त्यहीँ होइन। हो, आउने आउनेलाई पहिला गर्ने, नआउनेलाई पछि समय दिँदै जाने हो क्या है। समयलाई पनि म्यानेज गर्न आउनु पर्यो इक्जाममा है। अलिकता मनलाई पनि कन्ट्रोल गर्न जान्नु पर्यो है। इक्जाममा गइसकेपछि अलिकता ढुकढुक मनलाई पनि त्यस्तै भइहाल्छ होइन, अलिकता नर्भस भइहालिन्छ। सबै कुरालाई तपाईँले राम्रो तयारी गरेर जानुभएको छ भने दुई चारवटा क्वेसन पढेर दुई चारवटा क्वेसन हेरेर सजिलो लाग्यो भने आफै त्यो चाहिँ जुन पनि नर्भसनेस छ आफै हटिहाल्छ। अब तपाईँको यहाँ घरमै तयारी छैन, पढ्ने स्पिड छैन, ग्रामरहरू बुझेको छैन, शब्दार्थहरू बुझेको छैन भने परीक्षामा गएर ल टुक्का लगाएर एक दुईवटा टुक्का लगाएर मिल्ला, 40वटामा 40वटा त टुक्कामा मिल्नुपर्ने सम्भावनै छैन होइन। अब कहिलेकाहीँ के हुन्छ त 50% आएर टुक्का लगाएको र कति नआएर टुक्का लगाएकोमा पनि 1000 गुणा फरक पर्छ है त। अब 50% आयो भने तपाईँले दुईवटा अप्सनमा टुक्का लगाउनु पर्यो भने अनि चारवटै नआएर टुक्का लगाउने नि चारवटा अप्सन मध्येमा एउटा छान्नु पर्यो है। त्यो भएर कति नआउनुभन्दा अलिकता आउनु बेस, अलिकता पनि फेरि त्यो पनि नराम्रो हो, किनभने आधा गाग्रोले जहिले पनि कन्फ्युजन बनाउँछ होइन। आधा कुराले जहिले पनि के गर्छ कन्फ्युजन भयो। जस्तै टाउकोमा आधा गाग्रो पानी भरेर हिँड्यो भने त्यो गाग्रो हल्लिएर झरिहाल्छ, या त त्यो गाग्रो खाली हुनु पर्यो या त पुरा भरिएको हुनु पर्यो। खाली भएपछि केही आउँदैन, ढुक्क छ, भरिएको छ भने सबै आउँछ, ढुक्क छ। यस्तो कुराले चाहिँ त्यो भएर चाहिँ पढ्ने स्पिड पनि बढाउने अभ्यास अबदेखि सुरु गर्नु होला है त। ल त्यस्तै एन्सुप, एन्सुप भनेको के हो त अभ्यास है। एन्सुप भनेको के हो त अभ्यास। म चाहिँ भियतनाममा बस्ने साथीलाई उपहार पठाउँछु। अब यहाँ चाहिँ भियतनाममा बस्ने साल्दा भन्ने क्रिया आइरहेछ। अब साल्दाभन्दा अगाडिको स्थानमा ए पनि लाग्न सक्छ, एस पनि लाग्न सक्छ है। अब ए लाग्दाखेरि ठेगाना जनाउँछ भने एस लाग्दाखेरि चाहिँ त्यो ठाउँमा जीवनयापन गरेको कुरा जनाउँछ। के जनाउँछ? जीवनयापन गरेको, त्यो ठाउँमा बसेर जीवनयापन गरिरहेको कुरालाई जनाउँछ है। साल्दा मैले इत्ता अप्ता, इत्ता अप्ता खेसिदा मान्थामा जहिले पनि अगाडि ए लाग्नु पर्यो स्थानमा भनेको थिएँ। साल्दा पनि थियो त्यसमा, साल्दामा पनि ए पनि लाग्न सक्छ, एस पनि लाग्छ। ए लाग्यो भने ठेगाना जनाउँछ भने एस लगायो भने जीवनयापन गरिरहेको कुरा जनाउँछ। छनन धनगढी एस सारायो भनेपछि म धनगढीमा बसेर आफ्नो जीवनयापन गरिरहेको छु, त्यहाँ काम गरिरहेको छु, मेरो जीवनयापन धनगढीमा बसेर गुज्रिरहेछ भन्ने कुरा बुझाउँछ भने कसैलाई मेरो घर धनगढीमा छ भन्नु पर्यो भने धनगढी ए इसयो अथवा चाहिँ म धनगढीमा बस्छु भनेर ठेगाना भन्नु पर्यो भने छनन धनगढी ए सारायो, यसरी चाहिँ ठेगानाको रूपमा भन्नु पर्यो भने ए लगाउने, जीवनयापन गरेर गतिविधिको रूपमा जीवनयापन अथवा गतिविधि होइन, म चाहिँ धनगढीमा बसेर आफ्नो कार्य गरिरहेको छु भनेर यसरी बुझाउनु पर्यो भने एस लगाउनु पर्यो। अब ल यो वाक्यमा बनाइ हेरौँ यो वाक्यलाई है। ल एकैछिन है त। ल के छ त वाक्य, मैले त्यस्तै छ, म चाहिँ भियतनाममा बस्ने साथीलाई उपहार पठाउँछु भन्छ है। छनुन भन्नु पर्यो, छनुन म चाहिँ फेथुनामेस है अथवा ए भन्ने चाहिँ भेथु नाम एस भन्ने, अब त्यहाँ भियतनाममा बसेर जीवनयापन गरिरहेछ भन्ने कुरा बुझ्ने। एस लागेपछि छनन भेथुनाम एस सानुन, साल्दाबाट के भन्यो नुन। अब यहाँ चाहिँ साल्दा भन्ने क्रिया हो, साल्दा भनेको के हो त बसोबास गर्नु होइन, साल्दा, साल्दा भनेको बसोबास गर्नु, बसोबास गर्नु। अब ल अनियमित क्रियामा पर्यो, नको कारणले ल हटेर गयो, सानुन बस्ने, छिङ्गु हान्थे, अब छिङ्गु भनेको साथी अनि एगे हान्थे भनेको लाई, छिङ्गु हान्थे उपहार पठाउँछु। सन्मुल, सन्मुल भनेको उपहार, सन्मुरुल भन्नु पर्यो। यहाँ फनेदा छ, फनेदाको कारणले यहाँ उल्टो लगाउनु पर्यो, फनेदाबाट फनेयो, यस्तो वाक्य आउने भयो। ल छनन भेटनामेस सानन छिङ्गु हान्थे सन्मुरुल फनेयो, म चाहिँ भियतनाममा बस्ने साथीलाई उपहार पठाउँछु है। त्यस्तै अर्को छ सङ्गीत सुन्ने मानिस उमेश हो रे। सङ्गीत सुन्ने, सङ्गीत भनेको उमाक, उमागुल थुत्ताबाट थुन्नुन अनि साराम भनेको मानिस, उमागुल थुन्नुन सारामी अनि उमेसु एयो, उमेसु अनि एयो फाछिम छैन, उमेश एयो है। ल त्यस्तै सरसफाइ गर्ने केटी निशा हो र सरसफाइ गर्ने छङ्सो, छङ्सोरुल हानुन, हादाबाट हानन सरसफाइ गर्ने एजागा, एजागा को हो त निशा एयो, निशा, निशा, निशा है, निशा एयो, निशा हो। ल त्यस्तै हिजो रमाइलो फिल्म हेरे, हिजो, हिजोको कुरा छ, हिजो भनेको अझे, अझे अनि रमाइलो भनेपछि छेमी इत्ता है, छेमी इत्ताबाट के हुने भयो त छेमी इत्ताबाट इन्नुन, छेमी इन्नुन रमाइलो हुनुबाट रमाइलो, एङवा, एङवा भनेको फिल्म अनि यहाँ चाहिँ हेरे भनेको छ, के हेर्नुभयो त फिल्म हेरे भएपछि समर्थन क्रियाभन्दा अगाडि आउने नाममा के लाग्नु पर्यो उल रुल, रमाइलो फिल्म हेरे फ्वासयो, फोदाबाट फ्वासयो होइन, यस्तो हुने भयो। ल ठिक छ। ए ल के छ त छ는 베트남에서 사는 친구한테 선물을 보내요। म चाहिँ भियतनाममा बसोबास गरेर जीवनयापन गरिरहेको साथीलाई चाहिँ उपहार पठाउँछु भन्ने वाक्यले जनाएको है। यसो लाग्यो भने म चाहिँ भियतनाममा ए लाग्यो भने भियतनामको ठेगानामा रहेको साथीलाई चाहिँ उपहार पठाउँछु भन्ने कुरा बुझिन्थ्यो। यहाँ चाहिँ जे पनि लाग्न सक्छ है त। ल परिस्थिति अनुसार सङ्गीत सुन्ने मानिस उमेश उमागुल थुन्नुन सारामी, सङ्गीत सुन्ने मानिस उमेश एयो, उमेश हो। त्यस्तै छङ्सोरुल हानुन एजागा सरसफाइ गर्ने केटी निशा एयो, निशा हो।
अझे हिजो छेमी इन्नन एङ्वारुल फस्सयो, हिजो रमाइलो फिल्म हेरेँ। यसरी चाहिँ हामी वाक्य बनाउन सक्छौँ है त। ल यसरी चेक जाँच गर्नुहोला। ल आजको ग्रामर पनि हामी यहीँ टुङ्गिन्छ। भोलि नेक्स्ट डेको भिडियो, नेक्स्ट ग्रामर। आज हामीले प्रेजेन्ट टेन्समा पढ्यौँ, भोलि पास्ट टेन्स लिएर फेरि तपाईँको माझमा आउने नै छु। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।